आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङ गोरामोमो संस्थापक तथा अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 85औँ जन्म जयन्तीको अवसरमा सुभाष घिसिङको तस्बिरमा खदा माला अर्पण गर्दै कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै जन्म जयन्ती मनाइयो। गोरामोमो अध्यक्ष मन घिसिङको तर्फबाट गोरामोमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै सुभाष घिसिङको 85औँ जन्म जयन्तीको अवसरमा समस्त गोर्खे सन्तानलाई शुभकामना व्यक्त गरेका छन्। पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो ठुलो भन्ने एउटा ठुलो महान दर्शन गोर्खा जातिलाई दिएर यस संसारबाट सुभाष घिसिङ बिदा भएको छ। यही विचारलाई आज आत्मसात गरेर हिँडिरहेको र आज जो कोही पनि गोर्खाल्यान्डको निम्ति अघि हिँडिरहेका छन् भने यसको श्रेय सम्माननीय सुभाष घिसिङलाई जान्छ भनी जनाएका छन्।
नमस्कार। आज केन्द्रीय कार्यालयमा हाम्रा संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङज्यूको आज 85वाँ, 85वाँ जन्म जयन्तीको अवसरमा आज हामीले उहाँको तस्बिर अगाडि दीप प्रज्वलन गरेर धूप, खदा, मालाको साथमा उहाँलाई श्रद्धा सुमन, साथै उहाँको जन्म जयन्तीमा हामीले उहाँलाई सहृदय उहाँलाई स्मरण गर्न सक्यौँ। आज जुन हिसाबले उहाँले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यस्ता महान दर्शन, जुन दर्शन हाम्रो गोर्खा जातिलाई दिएर उहाँले जानुभयो, यस्तो महान दर्शनलाई आत्मसात गरेर आजसम्म हामी हाम्रो माटो जातिप्रति हामी जुन हाम्रो इमान्दारिता आज छल्किएको छ, जुन माटोप्रति, जातिप्रति जुन हाम्रो सद्भावना र दृढताको साथ हामी हाम्रो लक्ष्यमा अघि बढ्न सकिरहेको छौँ भनेदेखि यो सबै श्रेय हर कोही पनि, चाहे जो कोही पनि गोर्खाल्यान्डको निम्ति अघि बढेको होस्, यो सबको श्रेय सम्माननीय अध्यक्ष सुभाष घिसिङलाई नै जान्छ। र आज अध्यक्षको तर्फबाट पनि उहाँको घर परिवार, सबै परिवारप्रतिबाट उहाँलाई श्रद्धाञ्जली स्मरण गर्नुभयो। साथै आज गोरामोमो केन्द्रीय कार्यालय, गोरामोमो ब्रान्च अनि गोरामोमो GNWO branch, साथै कालिम्पोङ, मिरिक, खरसाङ सम्पूर्ण ब्रान्च अनि शाखा प्रशाखाहरूमा आज आपालाई सम्झना गर्दै उहाँको जन्मदिनमा सबै सोसियल डिस्टेन्स मेन्टेन गरेर आज हामीले कार्यक्रमहरू गरिरहेको छौँ। उहाँको जुन दर्शन छ, यसलाई आत्मसात गरेर हिँडिरहेको छौँ। उहाँले आफ्नो जातिको लागि के गरे, के गरेन, सर्वविदित छ आज। र हामी उहाँलाई साँचो श्रद्धाञ्जली, जुन दिन आपाको सपना, तपाईँ हामी एक भएर आपाको सपनालाई पुरा गर्न सक्छौँ, त्यो दिन हामीले साँचो माटोको श्रद्धाञ्जली आपालाई चढाउन सक्छौँ। त्यसले गर्दा आज पनि आपाले देखाएको बाटोमा, आज पनि हामी उहाँले जुन सपना यो जातिलाई देखाउनु भएको छ, उहाँले जुन सपना यो देशको माटोमा, हाम्रो माटोमा हामीलाई कसरी आत्मबलको साथ अगाडि बढ्नुपर्ने जुन शिक्षा उहाँले दिएर जानुभएको छ, यसमा सम्पूर्ण नेतृत्वगण, साथै कार्यकर्ताहरू अनि साथै उहाँलाई माया गर्ने आमभन्दा आम जनताहरू पनि आज आपाको बाटोमा हामी हिँडिरहेको छौँ। र जुन दिन आपाले देखाउनु भएको लक्ष्यमा हामी पुग्छौँ, त्यो दिन साँच्चै नै गोर्खा जातिले साँचो श्रद्धाञ्जली आपालाई चढाएको हुन्छ। आज उहाँको 85वाँ जन्मदिनमा हामी उहाँको धेरै अमृत वाणीहरू, उहाँले गोर्खा जातिको निम्ति धेरै धेरै अमृत वाणीहरू दिएर जानुभएको छ, त्यो वाणीहरूलाई याद गर्ने आज हाम्रो मौका हो। आज उहाँलाई हामीले हरेक गोर्खाल्यान्डको मानचित्रभित्र हामीले सम्झन सक्छौँ। यो सुतेको जातिलाई, आफ्नो हक र अधिकार भुलाएको जातिलाई झकझकाएर, चाहे त्यो साहित्यको क्षेत्रमा होस्, चाहे उपन्यासको माध्यमबाट होस्, या चाहे राजनीतिको माध्यमबाट होस्, यो जातिलाई झकझकाएर अगमसिंह गिरी जस्ता जाति माटो कविहरूलाई अगाडि ल्याएर जुन उहाँले यो गोर्खा जातिलाई आफ्नो हक अधिकार र माटोको निम्ति अघि बढ्न सिकाउनु भयो, उहाँलाई आज हामी 85 जन्मदिनमा पनि हामी उहाँलाई सम्झना गर्न सकिरहेको छौँ। र हामी उहाँलाई सधैँ शिरमा राखेर हाम्रो जाति र माटोको लक्ष्यमा अघि बढ्न सक्नुपर्छ। र उहाँले जुन हिसाबले इमान्दारिताको साथमा जाति र माटोको टीका लाएर सन् 1985 सालमा उहाँले जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गर्नुभयो, जुन संकल्प उहाँले गोर्खा जातिलाई सिकाउनुभयो, त्यो संकल्प र त्यो माटोको टीका आज पनि हामीले बिर्सिनु हुँदैन भनेर हामीले उहाँलाई सम्झिरहेको छौँ। र अघि बढ्दै अब आउने भविष्यहरूमा जस्तै अब हामीले उहाँको जति पनि बाटो उहाँले देखाउनु भएको छ, अमृत वाणीहरू दिनुभएको छ, यो सबै हामी आत्मसात गरिरहेको छौँ। र आज यसरी नै दार्जिलिङ ब्रान्च, खरसाङ ब्रान्च, कालिम्पोङ ब्रान्च, मिरिक ब्रान्च, भातृ सङ्गठनहरू, जनचेतना, स्टुडेन्ट फ्रन्टदेखि लिएर युथ फ्रन्टदेखि लिएर सबै सबैले आपालाई सम्झना गरिरहनु भएको छ। पार्टीले मात्रै नभएर साहित्य क्षेत्रमा पनि उहाँलाई सम्झना गरिराख्नु भएको छ। आमभन्दा आम जनताले पनि उहाँलाई आज सम्झना गर्नु भइरहेको छ। र आज सबभन्दा बेसी हामीलाई खल्लो लागेको आज उहाँको अनुपस्थिति, आज हामीले एउटा महान नेतालाई गुमाइसकेको छौँ। उहाँको अनुपस्थिति आज हामीलाई खिन्न लागिरहेको छ। तरै पनि उहाँले देवाचुङ्गी सिङखाममा भगवानको शुद्ध वासभूमिमा बास पाएर हाम्रो निम्ति उहाँले आशीर्वादहरू, अमृत वाणीहरू छोडेछ। यसलाई आत्मसात गर्दै आज हामी उहाँलाई सम्झन चाहन्छौँ। जय गोर्खा, जय सुभाष।